बोकेर ल्याएछन् खोइ आमै ढुङ्गा ल्याएछ है, गाह्रो छ।
झोला झोला ढुङ्गा माटोहरू सबै
कति गाडी निक्ल्यो फोहोर यहाँबाट?
यहाँ अझै निस्किरहेको छ उता, अनि पारी पनि छ।
गाडीकै गाडी छ है फोहोर, यति धेरै
गाडीका गाडी छ, उठाउनै बाँकी छ।
यति धेरै ढुङ्गा।
अस्ति नै हामीले सफा गरेको, कहाँबाट मात्र ढुङ्गा ल्या हो?
यस्तो कहिले देख्नु भएको थियो? देखेको छैन है, यस्तो नहोस् कहिले।
छैन, नहोस् कहिले पनि।
हामीले यही ढुङ्गा हान्छ भनेर ढुङ्गा टिपेर गएको, यही ढुङ्गाले फेरि कहाँबाट ल्याएर हानेछ।
यार तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद यो कामको लागि तपाईँले क्लियर गरिदिनु धन्यवाद हजुरहरूलाई।
ओलीले यहाँ सिभिल पुलिसलाई लगेर त्यहाँ नराखेर चाहिँ टियर ग्यास नहानेको भए यो दुर्दशा हामीले देख्नु पर्थ्यो आज नेपालमा।
प्रहरीको माथि गाडी चलाए तपाईँको कमान्डरले दुर्गा प्रसाईले हिजो।
कसले कसले सब झुट्टा हो यो, सब आरोप लगाएको यो दुर्गा प्रसादलाई,
भिडियो आइरहेको छ। किन भागे दुर्गा प्रसाई बा?
सब आरोप लगाएको, ज्यान जोगाउन सबै हाल्छ, ज्यान जोगाउन सबै हाल्छ।
किन भागे? भागे तपाईँ भनिराख्नु भएको छ मर्नको लागि आएको भनेर, फेरि ज्यानको माया त लाग्दो रहेछ।
हो हो। अनि अबला नागरिकलाई सिधै गोली चलाउँदाखेरि भाग्नु परेन।
तपाईँको कमान्डरले भन्नुभएको थियो 100 जना मर्न तयार छ।
राजा ल्याउनको लागि अब हामी गोली खान तयार छौँ। यी चोर भट्टाचार्य, माओवादी, काङ्ग्रेस, एमाले सबैले डाँडा कराउनुपर्छ, यिनीहरूको पार्टीको पत्ता सबै गर्नुपर्छ भन्ने उद्देश्यमा छौँ हामी।
पत्ता साफ गर्नुपर्छ। केही गरेन यो गणतन्त्रका नेताहरूले धेरै विकास गरे भनेर भन्नुहुन्छ उहाँहरूले।
अब गर्नुपर्छ, बाँकी राख्न हुँदैन। अब एकदम विकास गरेका छन्, कमोडियातिर पैसा लुकाउने, दुनियाँ राजनीति गर्ने, जनताहरूलाई मासु भातमा भुल्याउने, रक्सी खुवाउने, जनतालाई पागल बनाइसके यी नेताहरूले। काम छैन अब यी नेताहरू कुनै पनि काम छैन।
तर रक्सी र मासु त हिजो जुन दुर्गा प्रसाईले ल्याए भनेर भनिराख्नु भएको छ अहिले सरकारले।
भन्न पाइन्छ, आफूले खुवाइदिएर उसले खुवाइ पनि भन्न सक्छ नि। यिनीहरू त मासु भात खुवाउन, उनीहरू त चुनाव गराउन होइन, जित्नलाई अनेक गर्छन् नि। अब सेना आउनुपर्छ क्या, अब सेना आउनुपर्छ।
यस्तो कल्पना गर्नु भएको थियो तपाईँले यो देशमा यस्तो हुन सक्छ?
कहाँ हुनु, यो त बङ्गलादेश भन्छ अर्को। अब यहाँ राजावादीको आन्दोलन छ भनेर अरू नराम्रो पक्ष आएर चाहिँ गरे पनि हुनसक्छ क्या, मौका छोप्ने एउटा नराम्रो बनाउनलाई क्या। यहाँ त धेरै राजनीति छ नि। ओहो, राजावादीले चाहिँ यस्तो, राजावादी कहिले पनि लुट्न आउँदैन, कहिले पनि फोर्न आउँदैन, तर बाध्यता बनाइएको हो। तर त्यो चाहिँ अलि छुट्टै कुनै राजनीतिक दलले चाहिँ परिचालन गरे हो कि जस्तो लागेको छ मलाई।
हिजो जलेको घरमा अझै पनि आगो लागिरहेको छ, दमकल निभाउन आइरहेको छ, महानगरको टिम खटिराख्नु भएको छ।
राजावादी नै छैन, आगो लागिरहेको छ, गइरहेको छ, हेरिरहेको छ, त्यही हेरेर आएको हामी। म उहाँ उता इमारत सडक गोदावरीबाट हेरेर आइरहेको छु।
मेयर साहबले हेर्न
गम्भीर थियो, ढुङ्गा पुरा भइरहेको थियो,
धेरै नेपाली जनताहरू सुत्न सक्नु भएन यो अवस्था देखेर, के पो हुने भयो भनेर।
एकदम अप्ठ्यारो, एकदम अप्ठ्यारो, एकदम अप्ठ्यारो। के हुन्छ के हुन्छ अब के थाहा। अब चाहिँ अब हिजो सुनिरहेको छु कि के भन्छ राजावादी र चाहिँ अब त्यो आन्दोलन थियो होइन। अब चाहिँ मोटरसाइकल लिएर जाँदाखेरि यहाँ त पुरा तनावग्रस्त अवस्था थियो।
ओ
अब के के भयो, अब त्यही डरले आइएन।
हेर्नुहोस् न, अहिले पनि हिजो जलेको घरमा फेरि आगो लागेको छ। कसरी हेर्नु भएको छ तपाईँहरू साधारण जनताहरूले, जसरी हिजो गणतन्त्र राजतन्त्र भन्दै अहिले विभिन्न तरिकाले आन्दोलन हुँदैछ?
अब यो कुरा हुनै नहुने चाहिँ यस्तो कुरा हुनै नहुने हो होइन। अब सरकार यसमा चाहिँ गम्भीर भइदिएको भए यस्तो अवस्था आउने नै थिएन, हाम्रो बुझाइ त अब त्यो हो है।
सरकारले पनि नर्मल रूपमा लिएको हो हिजोको आन्दोलनलाई?
अब चाहिँ नर्मल रूपमा लिएको भए अब चाहिँ यस्तो अवस्था नै आउने थिएन होइन।
ओहो,
त्यसलाई चाहिँ अब समय
मतलबै गरेन, खोजिराख्नु भएको छ।
अब यस्तो अवस्था भयो भने राजा चाहिन्छ, अब नचाहिएर हुन्छ? राजा त चाहिन्छ, 100% चाहिन्छ।
यो गणतन्त्रमा नेताहरूले के गर्न सकेन जनताहरूको हितमा?
कसैको भलो छैन, न जनता सेफ छ न सरकार सेफ छ यसमा। त्यही भएर चाहिँ राजतन्त्र फर्किनै पर्छ, फर्किनुपर्छ।
फर्किन पर्छ। हुन्छ, जनताहरूको धारणा, युवाहरूको धारणा। नमस्कार, हजुरको शुभ नाम सर?
मेरो नवीन भण्डारी, घर पाल्छु।
हिजो यहाँ आउनु भएको थियो कि थिएन तिनकुनेमा?
थिएन, हामी त काम विशेषले आफ्नै काममा थियौँ, साधारण जनता हामी।
साधारण जनता हुनुहुन्छ तपाईँहरू, के देख्नु भएको छ तपाईँले? हिजो अनलाइनतिर हेर्नुभयो, यहाँ अहिले आउनु भएको छ एका बिहान कर्फ्यूको बेला नि कुदेर यहाँको अवस्था बुझ्न।
यो सरकारको दमन जस्तो लाग्छ मलाई होइन। एकदम राम्रोसँग राजावादीले आफ्नो स्वतन्त्र तरिकाले राम्रो तरिकाले कार्यक्रम गरिरहेको बेला अर्काको घरको छतमा, प्राइभेट छतबाट असुर ग्यास त्यस किन फालेको? सिभिल ड्रेसमा छ अरे पुलिस सबै होइन। यहाँको।
दुर्गा प्रसाईज्यूलाई के भन्नुहुन्छ?
दुर्गा प्रसादमा धन्यवाद,
धन्यवाद भन्नुहुन्छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ।
दुर्गा प्रसादमा धन्यवाद।
सही हो युवाहरू, ठिक हो, राजा चाहिएको हो।
राजा भन्दा पनि
दुर्गा प्रसाई ठिक गरे जे गरे।
यसो हो, दुर्गा प्रसाई सही हो कि गलत त्यो चाहिँ भन्दिनँ होइन, किनभने जे यहाँ भयो त्यो चाहिँ नहुने कुरा थियो, नहुनु पर्ने कुरा हो।
नहुने कुरा, नहुने पर्ने कुरा
किनभने अब हजुरको मानौँ न, राजाको पालामा राजा हटाए किन, गणतन्त्र चाहियो भनेर।
हो।
गणतन्त्र यस्तो हो भने चाहिँ चाहिएन, सिधा कुरा चाहिएन।
चाहिएन। हिजो मेयर साहबले नि राति 1:30 बजे लेख्नु भएको छ, बाहरू के सिकाउने हाम्रो नानी बाबुहरूलाई।
अब नानी हो जस्तो मानौँ न, हिजो एसएलसी थियो, हिजो एसएलसीको बेला अब नगरपालिकाले आफ्नो गाडीमा राखेर मान्छेहरूलाई, स्टुडेन्टहरूलाई सेफ तरिकाले घरसम्म पुर्याइदिनुपर्छ।
हो, अहिले पनि हेर्नुहोस् त, यो बिहान सरसफाइमा उत्रिनु भएको छ उहाँहरू।
अहिलेको खै हामी अहिले सरसफाइमा बिहानदेखि लागिसक्यो।
हो,
अब हामीले ल पढिसक्यो, एजुकेसन कम्प्लिट भइसक्यो, जब छैन नेपालमा, के गर्ने?
हो,
अनि त्यसो यसो हो भने हजुरको राजा फ्यालेर यस्तो गणतन्त्र हुने चाहिँ चाहिँदैन, सिधा कुरा।
सिधै राजा चाहियो तपाईँहरूलाई। हेर्नुहोस् त पछाडि सेनाहरूको गाडी अहिले पनि तैनात छ सुरक्षाको निम्ति।
राजा चाहियो भन्दा पनि यिनीहरू त गएको बाई बाई,
दमकल आएको छ आगो निभाउन फेरि पनि।
दमकल यहाँ आगो लागेको छ।
हुन्छ, हस्, युवाहरूको प्रतिनिधित्व गर्दैछौँ दर्शकवृन्द।
हजुर।
एका बिहान फेरि यहाँ हिजो जलेको ठाउँमा फेरि आगो लाग्न थालिसकेपछि तपाईँले।
देखिराख्नु भएको छ यसरी गाडीका गाडी काठमाडौँ महानगरपालिकाले फोहोरहरू उठाउँदैछ भने फेरि पनि हिजो जहाँ चाहिँ नै आगजनी भएको थियो, जुन घरमा आगो लागेको थियो त्यो घरमा फेरि आगो बलेको छ। त्यो आगो बलिसकेपछि यति बेला दमकलको टोली आइसकेको छ। हामीले देखाइरहेका छौँ यो तिनकुने एरिया हो। तिनकुने एरियामा भाँडभैलो भएको छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। यहाँ यो दृश्य साँच्चीकै चाहली लाग्दो छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ र दमकलको टोली अगाडि बढिसकेको छ, देख्न सक्नुहुन्छ। माथिको घर हो जहाँ आगो लागि भएको थियो, आगो लागि भएर ध्वस्त भएको घरमा छौँ। यो दमकलको टोली तपाईँले देखिराख्नु भएको छ, आएको छ र महानगरले चिरच्याट्ट बनाउँदैछ, यो क्षेत्र शान्त बनाउँदैछ र महानगर प्रहरी सँगसँगै अन्य टोली भने यति बेला यो वातावरण व्यवस्थाका कर्मचारीहरू माथि गएका छन्। देख्न सक्नुहुन्छ अहिले भने तिनकुनेको अवस्था सामान्य बनेको छ र महानगर प्रहरीले यति बेला यो फोहोरहरू उठाएर यहाँको रेलिङहरू बनाउँदै गरेको दृश्य देखेका छौँ। जहाँ चाहिँ हिजो झडप भएको थियो त्यही ठाउँमा छौँ। यो ठाउँको अवस्था यहाँहरूलाई देखाइरहेका छौँ हामी। नमस्कार हजुर। नमस्कार।
काम यही त हो नि, सधैँ अगाडि बढ नयाँ नयाँ गर्नु भन्ने हुन्छ, फेरि पुरानोलाई नै गर्नु त्यो हुन्छ राम्रो।
त्यही त, कस्तो तपाईँले कसरी हेर्नुहुन्छ महानगरको काम, मेयर बालेनको, सुनिता डङ्गलको होइन, उपमेयर सुनिता डङ्गलको कामहरू कसरी हेर्नु?
उहाँहरू काम एकदमै एकदमै सराहनीय छ। उहाँहरूलाई एकदम हामी अब पुरै नेपालवासीहरूले हामीले एकदम हार्दिक thank you भन्नुपर्छ उनीहरूलाई होइन।
हजुर,
अब यस्तो नयाँ नयाँ जेनेरेसन मान्छेले अगाडि बढ्नुपर्छ सधैँ। अब पुरानो मान्छेहरूले अब बुढापाका भइसक्यो, उनीहरूलाई अब गर्नलाई हामीले पुस गर्नुपर्छ होइन। त्यही त हो नि, अरू के भन्नु सक्छ।
हुन्छ हजुरलाई धन्यवाद सर। हस् हस्, thank you sir.
हवस्, thank you.
रेलिङहरू यसरी भाँचिएको अवस्था छ। हुन त ज्यानै गएको अवस्था छ, यहाँहरूलाई थाहा नै छ। यद्यपि देखिरहेका छौँ रेलिङहरूको यो अवस्था छ र तिनकुने क्षेत्र जहाँ चाहिँ हिजो झडप भएको त्यो ठाउँमा अहिले एक बिहानै महानगरको टोली आएर चिरच्याट्ट बनाएको छ। यो क्षेत्र क्लियर गरेको अवस्था छ र अगाडिप्रति हामी बढ्दैछौँ। अगाडिको दृश्य के छ हामी त्यो पनि देखाउनेछौँ। र काठमाडौँ महानगरपालिका बालेनले एक बिहान यहाँ सिल खदाएर यसरी यो महानगरको गाडीहरू दौडिरहेको देखिरहेका छौँ। यो एरिया क्लियर गर्दै गरेको दृश्य तपाईँहरूलाई देखाएका छौँ। र हेर्नु ढुङ्गा गिटी यत्तिका धेरै यो फोहोर मैला देखिरहेका छौँ। यहाँबाट महानगरले उठाउँदै गरेको दृश्य तपाईँलाई देखाएका छौँ। ल हेर्नु कति छ ढुङ्गा गिटी, कति छ हेर्नुहोस् है, कति धेरै छ ढुङ्गा गिटीले भन्न सक्ने अवस्था छैन। ढुङ्गा गिटी कति छ। यद्यपि हामी अगाडिपट्टि जान्छौँ, अगाडिपट्टिको सरसफाइ देखाउनेछौँ र अन्य कुराहरू घरहरूको दृश्यहरू।
क्लियर गरिरहेको दृश्य तपाईँलाई देखाइरहेको छौँ। अझै पनि यो क्षेत्रमा सेना परिचालन गरिरहेको अवस्था छ। नेपाली सेनाहरूले हिजो बिहानै यो ग्रोमरको सहायताले पुर्याउनु परेको अवस्था महानगरले गरिरहेको छ। तिनकुने क्षेत्र लगभग क्लियर नै भएको छ। नेपाली सेना लगभग सेना यहाँबाट लगभग निस्किने तयारी गरेको छ। अवस्था सामान्य भइसकेपछि सेनाले यहाँको दृश्य तपाईँलाई कैद गराइरहेका छौँ। सेना सशस्त्र सेना यहाँबाट निस्किने तयारी गरेको छ। हामी घटनास्थलतर्फ जाँदैछौँ। यहाँको अवस्था के छ त्यो पनि जस्ताको त्यस्तै देखाउनेछौँ। यहाँ महानगर प्रहरीले सयौँ फोहोरहरू यसरी उठाइरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यहाँको अवस्था के छ जस्ताको त्यस्तै देखाउनेछौँ हामी। महानगरपालिका कर्मचारीहरूले
को छ त्यहाँ? हामी मान्दैनौँ, हामी मान्दैनौँ, तल सरकार मान्दैनौँ हामी।
अहिले प्रधानमन्त्री ओलीज्यूको नेतृत्वमा सरकार मान्नुहुन्न?
अह, नेपालमा सरकार छैन, छैन।
छैन। के खोज्नु भएको छ तपाईँहरू जस्तो ज्येष्ठ जनताहरूले?
हामीले सोधेको छ स्वतन्त्र सोधेको छ।
स्वतन्त्र, स्वतन्त्र भनेको के हो बा?
स्वतन्त्र भनेको एकदम राम्रो, जनताले सुख पाउनु पर्यो, हिँड्न डुल्न पाउनु पर्यो। कसैलाई पनि तपाईँहरू जस्ता मान्छेले थर्काएर कसैलाई थर्काउनु भएन। यहाँ तपाईँहरू जसलाई पनि सोध्नु त थर्काउनुहुन्छ कि तपाईँहरूलाई ओलीले खटाएर पठाएको हो?
होइन, हामी त जनताको पक्षमा छौँ। यो जनताको
हुनु न पत्रकार जनताको पक्षमा छैन, पत्रकार जनताको पक्षमा छैन।
के हुनु पर्यो बा? ठ्याक्कै भन्नुहोस् न। आज हिजो गणतन्त्र राजतन्त्रको आन्दोलन भयो, कसैलाई गणतन्त्र चाहेको छ, कसैलाई राजतन्त्र चाहेको छ।
त्यो भनिसकेको छ, स्वतन्त्र हुनु पर्यो। नेपाली जनताले स्वच्छ रूपमा हिँड्न पाउनु पर्यो, खान पाउनु पर्यो, कृषि गर्न पाउनु पर्यो। नेपालका युवाले विदेश जानु भएन।
घर जल्यो, हाम्रो साथी यहीँ पत्रकार यो कोठामा जल्नुभयो।
यो कोठामा त नि तपाईँले सिभिल पुलिस लगेर टियर ग्यास नहानेको भए यो घटना जन्मिनै थिएन। तपाईँले के बुझ्नुभएको छ?
हो,
तपाईँले हो
भनेपछि माथिबाट प्रहरीले अश्रु ग्यास फाल्यो। सिभिल
यो निम्ति आएको ओलीले हो, यो घटना ओलीले निम्ति आएको हो।
के भन्नुहुन्छ त प्रधानमन्त्री?
यो
के भन्नुहुन्छ बा? ठ्याक्कै भन्नुहोस् आज।
भनिसकेँ त मैले। यहाँ लगेर पुलिस लुकाएर, यहाँ लगेर पुलिस लुकाएर।
अहिले भने यो सडकको अवस्था सामान्य बनेको छ, देखिराख्नु भएको छ। नेपाल प्रहरीले यसलाई सबै नियन्त्रणमा लिएको अवस्था छ, शान्ति सुरक्षा कायम गरेको अवस्था छ। नेपाली सेना लगभग सडकबाट अब हट्ने तयारी गरेको छ। सबै स्थिति नियन्त्रणमा आइसकेपछि बालेनको जय जयकार भएको छ। सडकमा देखिराख्नु भएको छ। सबैतिर महानगरका सवारी साधनहरू, महानगरका गाडीहरू देखिरहेका छौँ। हामीले देखिरहेका छौँ तिनकुनेको अवस्था र तिनकुने लगभग बालेनले क्लियर गराएको छ र यो दृश्य हामीले तिनकुनेबाट देखाइरहेका छौँ। यहाँको अवस्था अहिले पनि सामान्य भएको छ। सरसफाइ गरेर महानगरपालिकाले यति बेला यहाँको अवस्थालाई क्लियर गरेको छन् र सबै लगभग शान्त बनेको छ। हिजो हङ्गामा भएको, हिजो भाँडभैरो भएको तिनकुने अब भने शान्त बनेको छ। दर्शक देख्न सक्नुहुन्छ यहाँको अवस्था एकदमै सामान्य बनेर गएको छ र हामीले यो दृश्य तपाईँहरूलाई तिनकुनेबाट देखाइरहेका छौँ। तिनकुनेको अवस्था लगभग सामान्य बनेर गएको छ।